म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन पनि पहिलेदेखि नै अलर्ट हुन्छ। जहाँ पनि देवी प्रतिभाको कथा हुन्छ त्यहाँ भिड त धेरै नै हुन्छ, तमाम भिड हुन्छ।
एउटा विषय यति चर्चित भएको छ र नेपालका बुद्धिजीवी वर्गहरूदेखि लिएर पत्रकारदेखि लिएर सामान्य महिलाहरूले पनि त्यसमा
हजुर, यहाँ त हजुरले केवल 10-12 जना देख्नुभयो, 60-70 जनासम्मको पनि रेकर्ड छ।
तपाईंमाथि आपत्ति जनाउनु भएको छ कि धर्मग्रन्थमा भनिएको अनुसार चाहिँ श्रीमानले जे जे भन्नुहुन्छ श्रीमतीले त्यो गर्नुपर्छ भन्ने विषय चाहिँ अत्यन्तै चर्चामा छ।
हजुर,
के हामी कथावाचक कथावाचिकाले चाहिँ पछिल्लो समयको परिवर्तन, विज्ञान, स्वास्थ्यमा रहेर र अन्य समानताका कुरा, समान दृष्टिकोणका कुरामा चाहिँ प्रवचन दिन सकिन्छ कि सकिँदैन, त्यो कुरा सही थियो या गलत थियो, यसमा चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद।
मलाई लाग्छ यहाँ उपस्थित समस्त सत्य सनातन धर्ममा नै हुनुहुन्छ, वैदिक सनातन धर्मलाई फलो गर्ने हजुरहरू हुनुहुन्छ र हाम्रो धर्मले नै यदि हजुरले राम्रोसँग अध्ययन गर्नुभए पनि अहिले विज्ञानको युग छ र कहीँ न कहीँ विज्ञानको आविष्कार पनि सर्वप्रथम सनातन धर्मबाट नै भएको थियो। पुरातन कालमा पनि यदि हजुरहरूले शास्त्र अध्ययन गर्नुभयो भने धेरै यस्तो आविष्कारहरू छन् जुन हाम्रो ऋषिमुनिहरूले गर्नुभयो र त्यसैलाई अहिले विज्ञानले त्यही चिजलाई लिएर बढावा दिएको छ, तरक्की गरेको छ। विज्ञानको तरक्कीमा पनि कहीँ न कहीँ धर्मशास्त्रको विशेष हात छ। कहीँ न कहीँ नै एकदम म भन्नुपर्दा विज्ञानमा पनि धर्मको विशेष भूमिका छ र हामीले अहिलेको युगमा विज्ञानको साथमा धर्ममा पनि बसेर अगाडि बढ्नु पर्दछ।
नमस्कार, मेरो नाम किशोर श्रेष्ठ, युवामन नेपालबाट।
हजुर
जस्तो पछिल्लो समय तपाईँले दिनुभएको एउटा अभिव्यक्ति अलिकति विवादास्पद भइरहेको छ, त्यो के हो भने जस्तो शाश्वत सत्य हो जन्म, विवाह र मृत्यु, तर सम्बन्ध विच्छेद भनेको कसको भाग्यमा कहाँ के लेखेको हुन्छ सम्भवतः त्यो कुराको अड्कलबाजी कसैले गर्दैन।
हजुर हजुर
र तपाईँले जोड्नु खोज्नु भएको जुन सम्बन्ध विच्छेद चाहिँ गर्नै हुँदैन, अथवा भनौँ एउटा महिलाले चाहिँ जस्तो सुकै परिस्थिति आइपरे पनि श्रीमानको साथ छोड्नु हुँदैन, सम्बन्ध विच्छेद गर्नु हुँदैन भन्दै गर्दाखेरि हिजो परापूर्व कालदेखि आजसम्म पनि एउटा हेपिएर चेपिएर बस्नु परेका महिलाहरूलाई चाहिँ अझै दबिएर बस्नुपर्छ भन्ने खालको तपाईँको त्यो भाव देखियो भनेर सामाजिक सञ्जालमा एक किसिमको टिका टिप्पणी भइरहेको छ, एउटा प्रश्न।
हजुर
र अर्को, तपाईँहरूले कथा वाचन गर्दै गर्दाखेरि मरेर लाने दुई दिनको चोला के नै छ र, हात खोलेर दिनुपर्छ भन्नुहुन्छ, तर मुट्ठी पारेर लिएर जानुहुन्छ भन्ने प्रश्न छ, कति लिनुभएको छ?
हजुर। सम्बन्ध विच्छेद, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। मैले आफ्नो प्रवचन दिँदै गर्दाखेरि हर ठाउँमा भनेको हुन्छु, जहाँ नारी शक्तिको सम्मान हुन्छ, जहाँ नारी शक्तिको सेवा हुन्छ, सम्मान इज्जत यदि नारी शक्तिलाई गरिन्छ भने त्यो ठाउँमा देवताहरू पनि रमण गर्नुहुन्छ। हाम्रो शास्त्रले उपदेश गरेको यही हो, नारी शक्तिको सर्वथा सम्मान हुनुपर्छ भनेर। र कतिपय व्यक्तिको जीवन भने जस्तो सोचे जस्तो पनि हुँदैन। डिभोर्स गर्नु यो हजुरहरूको आफ्नो निजी चिज हो, तर हाम्रो शास्त्रमा कहीँ पनि डिभोर्स यो शब्द आएकै छैन। शास्त्रमा डिभोर्स भनेको शब्द नै छैन र अहिलेको कानुनमा डिभोर्स छ, तर मैले प्रवचनमा यही उपदेश गर्ने गर्छु कि नारीले पनि पुरुषको सम्मान गर्नुपर्छ, पुरुषले पनि नारीको सम्मान गर्नुपर्छ।
जस्तो यो मेरो दोस्रो प्रश्नको तपाईँले जवाफ दिए अलि खुसी मिल्थ्यो कि?
यो प्रश्नको एन्सर महाराजजी।
यस्तो छ, जय राधे। र जुन प्रश्न आदरणीय सरले गर्नुभएको छ, यो सामाजिक सञ्जालमा विभिन्न मिडियामा मिडियामा भन्दा पनि केही सामाजिक सञ्जालमा अलिकति बढाउनु त पर्यो यो। देवी प्रतिभाज्यूले कतिले 50 लाख लाँदै हुनुहुन्छ, कतिले 1 करोड करोडौँ लाँदै हुनुहुन्छ, अझ कुनमा त 1 अरब पनि आएको थियो। म त 3 छक परे धन्नै ढलिनँ हिजो बेलुका। हेर्नुहोस्, राधिका दासीले लिएर देवी प्रतिभाले 1 अर्ब अर्बौँ लिएर जाने भनेर यस्तो किसिमको चाहिँ एउटा अनावश्यक रूपमा त्यो विवादमा ल्याउने, अफवाह फैलाउने, आरोप प्रत्यारोप गर्ने त्यस्तो काम केही व्यक्तित्वहरूबाट व्यक्तिहरूबाट भएछ।